बाँकेका बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै जिल्लामा 1500 भन्दा बढी बालबालिका प्रभावित। कार्यकारी राष्ट्रपतिको एजेन्डा माओवादी केन्द्रको प्राथमिकतामा केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने अध्यक्ष दाहालको तयारी। पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनका कारण 7 दिन शोक मनाइने भारत सरकारको निर्णय, अन्त्येष्टि भोलि गरिने। र पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा सेमिफाइनलका खेलहरू आज सुरु हुँदै पहिलो खेलमा चर्च बोइज युनाइटेड र आयोजक फिदिम स्पोर्टिङ क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
लुम्बिनी प्रदेशको बाँकेका बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। जिल्लामा गरिएको पछिल्लो अध्ययनका क्रममा 5 वर्ष मुनिका 1500 भन्दा बढी बालबालिकामा कुपोषणको समस्या देखिएको हो। बाँकेमा सो उमेर समूहका सबै बालबालिका अध्ययनको दायरामा आउन नसकेका कारण कुपोषणबाट पीडित बालबालिकाको संख्या अझै उच्च रहेको हुन सक्ने बताइएको छ। स्थानीय स्वास्थ्य संस्थामा उपचारका लागि गएका बालबालिकाको संख्या एवं जिल्ला स्वास्थ्य स्वयंसेवकको अध्ययनलाई आधार मानेर सो तथ्याङ्क निकालिएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। जिल्लामा कुपोषणबाट प्रभावितको संख्या उल्लेख्य रूपमा बढे पनि थप अध्ययन अनुसन्धान अघि बढाइएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभयो। बालबालिकामा कुपोषण घटाउने सरकारी अभियान पछिल्लो समय प्रभावकारी नहुँदा मुलुकका अन्य जिल्लामा प्रभावित बालबालिकाको संख्या बढ्न थालेको छ। जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण प्रतिवेदन 2022 का अनुसार नेपालमा कुपोषणबाट प्रभावित बालबालिका 25% हाराहारीमा रहेको छ। कुपोषणबाट प्रभावित बालबालिका मध्ये सबैभन्दा धेरै बाँकेमा रहेका छन्।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी सहित एजेन्डा बनाएर सरकारलाई दबाब दिने रणनीति बनाउन सुरु गरेको छ। सरकारले संविधान संशोधनको विषयलाई छलफल मार्फत अगाडि बढाउने तयारी गरेसँगै माओवादी केन्द्रले राजनीतिक स्थायित्वका लागि कार्यकारी राष्ट्रपतिको एजेन्डालाई प्राथमिकतामा राखेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री बन्न नपाउने एवं नागरिकले महसुस गर्ने खालको समाजवादी अर्थतन्त्रको एजेन्डा तय गर्न लागि उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। पार्टीका एजेन्डालाई मस्यौदाका रूपमा एकीकृत गरी अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी गर्नुभएको छ। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक पुस 21मा सुरु हुँदैछ। त्यसअघि पार्टीको एजेन्डाबारे स्थायी कमिटीबाट अनुमोदन गर्ने तयारी माओवादीले गरेको छ। प्रत्यक्ष कार्यकारी प्रमुखको एजेन्डालाई पार्टीले उच्च प्राथमिकतामा राख्ने नेताहरूले बताएका हुन्। यसैबीच पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा ल्याउनका लागि पार्टीमा उपाध्यक्षको जिम्मेवारी दिने विषयमा समेत निर्णय हुने नेताहरूको भनाइ छ।
पश्चिमी न्यूनचापीय प्रणालीका कारण मुलुकका विभिन्न स्थानमा आज र भोलि वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा बदली भई एक दुई स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी तथा लुम्बिनी प्रदेशमा पनि आंशिक बदली रहने सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण तापक्रम समेत घट्ने भएकाले थप चिसो बढ्न सक्ने जनाइएको छ। तराई तथा उपत्यका थोरै स्थानहरूमा हुस्सु कुहिरोको सम्भावना रहेकोले दैनिक जनजीवनमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यद्यपि कोशी, मधेस र बागमती प्रदेशका हिमाली पहाडी तथा तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने महाशाखाले जनाएको छ।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज अपराह्नदेखि देशको मौसममा बदली हुने जानकारी जल तथा मौसम विज्ञान विभागबाट प्राप्त भएको जनाउँदै सावधानी अपनाउन अनुरोध गरेको छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले चिसो तथा शीतलहर बढ्ने र चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गर्नुभएको छ। उहाँले उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, ठाउँ ठाउँमा वर्षा र तराईमा शीतलहर चल्न सक्ने बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले मौसम बदली सम्बन्धी विशेष बुलेटिन जारी गरी पश्चिमी न्यून चापीय प्रणालीका कारण आज अपराह्नदेखि मुलुकका धेरै स्थानमा आंशिकदेखि साधारणतया वर्षा हुने जनाएको छ। भोलि सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका अधिकांश स्थान तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी र हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुने पूर्वानुमान विभागको छ।
प्रविधिको क्षेत्रमा भएको विकासलाई स्वास्थ्य सेवाको सुदृढीकरणमा प्रयोग गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा काठमाडौँमा जारी हेल्थ कन्क्लेभमा सहभागी विज्ञहरूले स्वास्थ्य सेवामा भइरहेको अन्तर्राष्ट्रिय अभ्यास एवं प्रविधिको पूर्ण प्रयोग गर्नुपर्नेमा जोड दिएका हुन्। सम्मेलनमा विभिन्न 90 मुलुकमा स्वास्थ्य क्षेत्रमा क्रियाशील प्रवासी नेपालीको सहभागिता रहेको छ। प्रवासी नेपालीहरूले विश्वव्यापी अभ्यासहरू, आधुनिक स्वास्थ्य प्रणाली, नीतिगत संवाद तथा अनुसन्धान, शिक्षा र नवप्रवर्तन विषयमा वृहत छलफल भइरहेको हो। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायतका विषयमा विज्ञहरूबीच वृहत छलफल जारी रहेको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। विभिन्न देशमा रहेका चिकित्सा क्षेत्रका प्रवासी नेपालीहरूले आफूले काम गरेको देशमा रहेको स्वास्थ्य क्षेत्रको अवस्थाबारे बताएका थिए। सम्मेलनमा आज स्वास्थ्य क्षेत्रको दिगोपनाका लागि रणनीतिक योजना तथा नीतिगत बहसमा सम्मेलन केन्द्रित हुनेछ। स्वास्थ्य सेवाको सुदृढीकरणका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास लिइएको छ। सम्मेलन आजै सकिनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्व प्रधानमन्त्री तथा अर्थशास्त्री मनमोहन सिंहको निधनका कारण भारतमा 7 दिनसम्म शोक दिवस मनाइने भएको छ। 92 वर्षको उमेरमा हिजो राति निधन भएका पूर्व प्रधानमन्त्री सिंहको राष्ट्रिय सम्मानका साथ भोलि अन्त्येष्टि गरिने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिंहको निधनमा शोक व्यक्त गर्नुभएको छ। मोदीले सिंह भारतकै सबैभन्दा प्रतिष्ठित नेता भएको जनाउँदै उहाँको निधनमा देशले शोक व्यक्त गरेको बताउनु भएको छ। मोदीले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, भारतका प्रधानमन्त्रीको रूपमा उहाँले जनताको जीवनस्तर सुधार्न व्यापक प्रयास गर्नुभयो। सन् 2004देखि 2014सम्म भारतको प्रधानमन्त्री रहेका सिंहको नयाँ दिल्लीस्थित All India Institute of Medical Sciences एम्समा निधन भएको हो। सिंह भारतमा उदारीकरण र आर्थिक सुधारहरूको योजनाकार मानिनुहुन्छ। घरमै बेहोस भएका सिंहलाई उपचारका लागि एम्स पुर्याइए पनि सिंहको उपचारका क्रममा भारतीय समयअनुसार गैराती 9:51 निधन भएको अस्पतालले जनाएको छ। एम्स अस्पतालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उहाँमा उमेरसँग सम्बन्धित चिकित्सकीय समस्याहरू देखिएपछि उपचार भइरहेको थियो र सन् 2024 डिसेम्बर 26मा घरमा अचानक बेहोस हुनुभएको थियो। उहाँलाई निको पार्न घरमै प्रयास गरे पनि सम्भव नभएपछि एम्सको इमर्जेन्सीमा ल्याइएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री राजीव गान्धीकी छोरी तथा भारतीय कङ्ग्रेस पार्टीकी सदस्य प्रियङ्का गान्धीले सिंह अन्तसम्म साँच्चै समतावादी, बुद्धिमान, दृढ इच्छाशक्ति र साहसी नेता भएको जनाएकी छन्। कङ्ग्रेस नेता तथा प्रियङ्काका भाइ राहुलले एक गुरु र मार्गदर्शक गुमाएको जनाएका छन्। सिंह जवाहरलाल नेहरूपछि पहिलो कार्यकाल पूरा गरेर पुनः निर्वाचित हुने भारतका पहिलो प्रधानमन्त्री हुनुहुन्छ। उहाँ भारतमा शीर्ष पदमा पुग्ने सिख समुदायका पहिलो नेता समेत हुनुहुन्छ।
अन्तर्राष्ट्रिय आलोचनाका बावजुद पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित नागरिकहरू पक्राउ पर्ने क्रम रोकिएको छैन। पाकिस्तानमा गत वर्ष भएको भड्किएको हिंसामा संलग्न रहेको भन्दै 60 जनालाई त्यहाँको सैनिक अदालतले 2 देखि 10 वर्षको जेल सजाय तोकेको छ। पूर्व प्रधानमन्त्री खानलाई पक्राउ गर्ने क्रममा सैन्य परिसरमा आक्रमण गरेको विषयमा दोषी पाइएको भन्दै उनीहरूलाई जेल चलान गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। सजाय पाउनेमा खानका आफन्त लगायत 2 जना अवकाश प्राप्त सैनिक समेत रहेका छन्। यसअघि 25 जना नागरिकलाई सोही प्रकृतिको सजाय सुनाइएको थियो। सैनिक अदालतले सो कदमको अमेरिका लगायतका पश्चिमा मुलुकले विरोध गर्दै आएका छन्। खानलाई पक्राउ गर्ने क्रममा गत वर्ष उहाँका समर्थकहरूले देशव्यापी प्रदर्शन चर्किएको थियो। सो क्रममा हिंसा भड्किँदा 8 जनाको मृत्यु भएको थियो।
र पाँच थरको फिदिममा जारी 11औं फाल्गुनन्द गोल्ड कप अन्तर्गत आजदेखि सेमी फाइनलका खेलहरू सुरु हुँदैछन्। फिदिम माविको खेल मैदानमा आज पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लब र चर्च बोइज काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। फिदिम स्पोर्टिङ क्लब र चर्च बोइज काठमाडौँको खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। पहिलो क्वार्टर फाइनलमा फिदिम स्पोर्टिङले त्रिभुवन आर्मीलाई र चर्च बोइजले विराटनगर एफसीलाई हराएर सेमी फाइनलको यात्रा तय गरेका हुन्। दोस्रो सेमी फाइनलमा भोलि एनआरटीले मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतिस्पर्धी सहलेस युथ क्लब सिराहालाई टाई ब्रेकरमा हराउँदै एनआरटीले 11औं फाल्गुनन्द गोल्ड कपको सेमी फाइनल यात्रा सुरक्षित गरेको हो। फाइनल खेल भने आगामी सोमबार हुनेछ। विजेताले 10,00,555 रुपियाँ र उपविजेताले 5,00,555 रुपियाँ प्राप्त गर्नेछन्। हवस्, यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।